नमस्ते सबैजनालाई। आज मैले बिरुवामा चाहिँ ह्युमिक एसिड किन राख्नुपर्छ, किन चाहिँ ड्रिप गर्नुपर्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। ह्युमिक एसिड बिरुवाको लागि बिरुवा स्टेजमा धेरै आवश्यक पर्दछ, धेरै इम्पोर्टेन्ट हुन्छ। मैले चाहिँ यो ट्याङ्की लिएर 16 लिटरको राखेको छु भने अब एउटा यो ह्युमिक एसिड मैले ल्याइसकेको छु। यो ह्युमिक एसिड एकदम इम्पोर्टेन्ट रहेको छ। यो ह्युमिक एसिड किन राख्नुपर्छ भने यो साना साना बिरुवा छन्, यो जुन साना साना बिरुवा छन् त्यसको लागि धेरै फलदायक हुन्छ। किनभने यो जरा धेरै ग्रोथ हुने, धेरै उत्पादन हुने, यो जरा ग्रोथ हुने, जराहरू धेरै फैलिने, जरा फैल्यो भने अटोमेटिक त्यत्तिकै यो बिरुवाले टाढा टाढाबाट खाना चाहिँ ल्याउने अनि खाने गर्दछ, जसले गर्दा धेरै उत्पादन हुन्छ र फल फुलले जरा मार्फत चाहिँ खाना खाने गर्दछ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ। र अर्को कुरो के छ भने यो ह्युमिक एसिड तपाईहरुले साना साना बिरुवामा राख्नुभयो भने के फाइदा हुन्छ भने अरू जुन आउने रोगहरू छन् ती रोगहरूसँग लड्न सक्ने क्षमता धेरै हुन्छ, मजबुत हुन्छ। र यो ह्युमिक एसिड राख्ने बित्तिकै तेज यो ह्युमिनिटी एकदमै पावर बढेर जान्छ। त्यो भएको कारणले चाहिँ यो ह्युमिक एसिड चाहिँ राख्नुपर्छ। र यो मैले भन्दै गर्दा अब यसमा डोज कति राख्ने हैन, त्यो पनि मैले जानकारी दिन्छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो तपाईले जुनसुकै बिरुवामा पनि राख्न सक्नुहुन्छ। तपाईले के केमा राख्न सकिन्छ भन्ने तपाईले सोध्न सक्नुहुन्छ भने यो चाहिँ अब जस्तो कि अब यो टमाटरमा भयो, त्यसपछि आँपहरूमा, मेवाहरूमा, फल फुल फल्नेदेखि लिएर फुल्नेसम्म हैन, केरादेखि लिएर सबै चिजमा तपाईले राख्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ, धेरै राम्रो छ। यो बिरुवा चाहिँ स्टेजमा राख्नुपर्दछ र जसले गर्दा धेरै उत्पादन हुने, धेरै खाना खान सक्ने क्षमता चाहिँ हुन्छ, रोगसँग लड्ने क्षमता हुन्छ। विशेष गरेर यो स्प्रे भन्दा चाहिँ तपाईहरुले जुन ड्रिप भन्छ नि, ड्रिप भन्छ, त्यो ड्रिप पनि भन्छ, स्प्रे भन्छ, त्यसलाई बोट बोटमा जरा जरामा राख्नु पनि धेरै फाइदा हुन्छ। पातमा राख्नु पनि धेरै चाहियो भन्दा आवश्यकभन्दा धेरै राख्यो भने चाहिँ पातहरू जल्ने अवस्था हुन्छ। ह्युमिक नामै ह्युमिक एसिड हो। त्यो भएको कारणले चाहिँ तपाईले सक्दो चाहिँ तपाईले जरामा राखिदिनु होला। अब मेन कुरो के छ भने अब यो ह्युमिक एसिड कति चाहिँ युज गर्न सकिन्छ भने यो बिरुवाहरूमा चाहिँ तपाईले दुई पटकसम्म गर्न सक्नुहुन्छ। 15-15 दिनमा चाहिँ तपाईले राख्नुहोला बोटमा हैन, जरा जरामा राख्नुपर्ने हुन्छ। म चाहिँ कसरी राख्ने त्यो जानकारी दिनेछु। अब भने अब यो कति एमएल राख्ने त 1 लिटर पानीमा है, 1 लिटर पानी बराबर तपाईले कति राख्न सक्नुहुन्छ भने तपाईले 1 लिटर पानीमा 2 एमएल चाहिँ राख्नु पर्यो। 2 देखि 3 एमएलसम्म चाहिँ। पातमा चाहिँ अलिक कम राख्नु होला, 1 एमएल यदि स्प्रे गर्नुभयो भने। तर तपाईले हैन जरामा राख्दै हुनुहुन्छ भने तपाईले लगभग 16 दुना 32 एमएल चाहिँ राख्नु, 32-40 एमएल भए पनि हुन्छ। टक्क यति चाहिँ राख्नु होला। राखिसकेपछि तपाईले सर हैन राख्नुपर्ने हुन्छ ट्याङ्कीमा, 16 लिटर ट्याङ्कीमा है। तपाईले अझै थप्न पनि सक्नुहुन्छ। मैले थोरै थप्न चाहेँ, साना बिर्ना भएको कारणले चाहिँ मैले थोरै राखेँ। अब यति गरिसकेपछि अब पानी चाहिँ राख्नुपर्ने हुन्छ। ट्याङ्कीमा राखिसकेपछि मजाले अब घोल्नुपर्ने हुन्छ है, मजाले घोल्नुपर्ने हुन्छ, मिक्स गर्नुपर्ने हुन्छ। यदि मिक्स गरिएन भने जुन राखेको हुन्छ त्यो चाहिँ तल भागमा चाहिँ अडिन्छ। यसलाई बराबर तरिकाले चाहिँ यसरी घोल्नुपर्छ र घोल्यो भने बराबर रूपले स्प्रे गर्न सकिन्छ र सबैले बराबर पर्न जान्छ। यसरी मजाले घोल्ने र घोलिसकेपछि ह्युमिक एसिड ड्रिपको लागि यति बास थोरै थोरै है, यो बिर्नाको लागि हो, थोरै थोरै यसरी स्प्रे गरिदिने जरा जरामा। मैले भनिसकेँ जरा जरामा स्प्रे गर्यो भने राम्रो पनि हुन्छ हैन। जरा पनि लामा लामा, यो जराले यहाँको खाना फैलायो भने जरा फैल्यो भने यहाँसम्म फैलिन्छ र यो खाना चाहिँ लिएर चाहिँ खाने गर्छ, काम गर्छ। जरा चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। यसरी तपाईँले स्प्रे गर्नुहोला। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला है त।